न्युज पहलको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सङ्घीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउन मङ्सिर 4 आइतबार आउन अब केवल 30 दिन मात्र बाँकी छ। आदरणीय दर्शकवृन्द, यतिखेर औपचारिक ढङ्गबाट निर्वाचन अभियान सुरु भएको छैन, तथापि राजनीतिक दलका उम्मेद्वारहरू र स्वतन्त्र उम्मेद्वारहरूले अनौपचारिक ढङ्गबाट घर दैलो सुरुवात गरिसकेको अवस्था छ र यसै क्रममा थुप्रै खालका आचार संहिता उल्लङ्घनका घटनाहरू पनि अहिले बढिरहेका छन्। पछिल्लो समय पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष रौतहट 1का उम्मेद्वार माधव कुमार नेपालको एउटा अभिव्यक्तिको कारणले गर्दा यस अगाडि निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2073 अनुसार निर्माण भएको आचार संहिता कार्यान्वयन गर्ने, स्पष्टीकरण सोध्ने र कारवाही गर्ने जुन खालको परम्परा थियो, त्यो परम्परा तोडेर यतिखेर निर्वाचन आयोगले त्योभन्दा अगाडि बढेको छ र मात्र स्पष्टीकरण सोध्ने होइन, मात्र कारवाहीको दायरामा ल्याउने भन्ने होइन कि फौजदारी अभियोग लाग्ने खालको प्रक्रिया अगाडि बढाउने निर्वाचन कसुर तथा सजाय ऐन कार्यान्वयन गर्न थालेको छ निर्वाचन आयोगले। र दर्शकवृन्द, त्यसै गरी नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई 24 घन्टे स्पष्टीकरण सोधेको छ निर्वाचन आयोगले। उहाँले झापाको एउटा आगलागी पीडित परिवारलाई अमेरिकामा जम्मा भएको सहयोग रकम बाँडेको र त्यो सहयोग रकम बाँडिसकेपछि सामाजिक सञ्जालमा उहाँले जसरी प्रचार प्रसार गर्नुभएको थियो, यसको विषयमा लिएर 24 घन्टे स्पष्टीकरण सोधेको छ। त्यसैगरी बझाङमा नेकपा एमालेबाट उम्मेदवार बन्नुभएका एन बहादुर महरलाई 24 घन्टे स्पष्टीकरण निर्वाचन आयोगले सोधेको छ। दर्शकवृन्द, यस अगाडि निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2073 अनुसार निर्माण हुने आचार संहिता जुन उसले प्रत्येक निर्वाचनलाई केन्द्रित गरेर बनाउने गर्दछ र त्यस अनुसार नै कारबाही प्रक्रिया अगाडि बढाउने गर्दथ्यो, त्यसमा भनेको विशेषतः स्पष्टीकरण सोध्ने र केही सानोतिनो कारबाही गर्ने खालको जुन खालको प्रक्रिया थियो, एउटा परम्परा भनौँ यसलाई, तर यतिखेर भने निर्वाचन कसुर तथा सजाय ऐनलाई पनि प्रयोग गर्न थालेको छ निर्वाचन आयोगले। तथापि यो ऐन कार्यान्वयन गर्ने दायित्व भने निर्वाचन आयोगको होइन, निर्वाचन आयोगको यो अधिकार छैन। उसले जिल्लामा रहेको नेपाल प्रहरीको जिल्ला स्थित कार्यालयलाई लेखेर पठाउने र नेपाल प्रहरीको जिल्ला स्थित कार्यालयले नै यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाउने गर्दछ। र यही प्रक्रिया, यही निर्वाचन कसुर तथा सजाय ऐनको प्रयोगको सुरुवात भने पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष जो चाहिँ रौतहट क्षेत्र नम्बर 1बाट प्रत्यक्ष प्रतिनिधि सभाका निमित्त उम्मेदवार पनि हुनुहुन्छ, उहाँबाट सुरुवात गरेको छ निर्वाचन आयोगले। निर्वाचन कसुर तथा सजाय ऐन जुन चाहिँ एउटा यस अगाडिको आचार संहिता उल्लङ्घनको सामान्य दण्ड सजाय भन्दा पनि गम्भीर अलि फौजदारी अभियोगलाई लाग्ने खालको कारबाही प्रक्रियालाई सुरुवात गरेको छ। आखिर पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष रौतहट 1का उम्मेदवार माधव कुमार नेपालले के त्यस्तो अभिव्यक्ति दिएका थिए जसका कारणले यो ऐनलाई नै आकर्षित गर्ने खालको कारबाही प्रक्रिया निर्वाचन आयोगले अगाडि बढाउन बाध्य भयो? उहाँले वास्तवमा भन्नुभएको के थियो, हेरौँ यो दृश्य।
बेटा बेटी के रोजगारी के बात करू, देश के अंदर या देश के बाहर, बिना ढेउआ के free visa, free ticket, free के मतलब बिना ढेउआ के, बिना ढेउआ के वीसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमांडू में तालीम मिलते। ओकरो ये शुरुआत हो गेल है, तो शुरू भेला पर तब न बेसी होते, जेकरा बुते होते उहे शुरू करे छै, आ जेकरा बुते होए वाला ना है वो बेसी से बेसी की करते, विरोध करते।
निर्वाचनकै प्रचार प्रसारको क्रममा दिएको एउटा अभिव्यक्ति हो माधव कुमार नेपालको। उहाँ भनिरहनु भएको छ, हामी बेरोजगार युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउँदाखेरि हामी निःशुल्क रूपमा भिसा, निःशुल्क रूपमा टिकटको व्यवस्था गर्ने भनेर जे भनिरहनु भएको छ, हो यही आधारमा निर्वाचन आयोगले निर्वाचन कसुर तथा सजाय ऐनको प्रयोग गरेको छ। पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष रौतहट 1का उम्मेदवार माधव कुमार नेपालका विरुद्धमा आखिर निर्वाचन आयोगले यो कानुन, यो ऐनलाई किन प्रयोग गर्ने प्रयास गरेको हो? यस अगाडि यो खालको अवस्था थिएन। निर्वाचन आचार संहिता ऐन 2073 अनुसार प्रत्येक निर्वाचनलाई दृष्टिगत गरेर यस अगाडि स्थानीय तहको निर्वाचनका निमित्त पनि छुट्टै आचार संहिता निर्माण गरेको थियो निर्वाचन आयोगले। अहिले पनि आचार संहिता निर्माण गरेको छ, त्यो अनुसार नै कारवाही प्रक्रिया अगाडि बढ्थ्यो भने आफूले सिधै कार्यान्वयन गर्न नसक्ने ऐनलाई आकर्षित गरी त्यस्तो के काम गरेछन् माधव कुमार नेपालले, यो भनेकै आधारमा यो ऐन आकर्षित हुन्थ्यो या हुँदैन थियो, अथवा निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेका थुप्रै घटना देखिसकेपछि अलिकता कडाइ गरौँ, एउटा सन्देश पनि दिउँ भन्ने किसिमबाट यो ऐनलाई कार्यान्वयन गर्ने प्रयास गरेको हो कि के गरेको हो? यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्याल। सूर्यप्रसाद अर्यालसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, अहिले थुप्रै ठाउँमा आचार संहिता उल्लङ्घन गरेका श्रृङ्खलाबद्ध उदाहरणहरू अहिले आइरहेका छन्। निर्वाचन आयोगले पनि अलि सक्रियता देखाए जस्तो लाग्दछ, किनभने यसभन्दा अगाडि थुप्रै पटक निर्वाचन आयोगलाई पनि आलोचना हुने गरेको कुरो भनेको के हो भने निर्वाचन आचार संहिता निर्माण गरे जस्तो गर्ने, त्यसलाई कार्यान्वयन गरे जस्तो गर्ने अथवा कारवाही गरे जस्तो गर्ने मात्रै एउटा बिरालो बाँधेर श्राद्ध गरे जस्तो औपचारिक ढङ्गबाट कर्मकाण्डी काम मात्रै भयो भनिरहेको परिस्थितिमा अहिले जसरी निर्वाचन आयोगले कडाइ गरिरहेको छ कि यसले निर्वाचनलाई स्वच्छ, पारदर्शी, निष्पक्ष, भयरहित र साँच्चैको भयरहित अवस्थामा निर्वाचन हुन सक्छ या सक्दैन यो परिस्थितिमा, यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्याल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर अर्यालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
म केही उदाहरणै दिएर भन्छु है, यसभन्दा अगाडि चाहिँ निर्वाचन आचार संहिता ऐन 2073 अनुसार निर्माण भएको आचार संहिता अनुसार आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्ने खालको जुन खालको एउटा परम्परा थियो, यसपटक चाहिँ निर्वाचन कसुर तथा सजाय ऐनको प्रयोग गरेको देखियो। त्यो पनि पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष रौतहट 1 का उम्मेदवार माधव कुमार नेपालको एउटा अभिव्यक्तिलाई लिएर होइन, के यो आवश्यक थियो? यो ऐन नै आकर्षित हुने काम गर्नुभयो उहाँले?
यस सम्बन्धमा अब बढी नै चर्चा पनि भएको छ होइन। र अब आयोगले चाहिँ अब आफ्नो भन्यो बाहिरबाट भन्यो भनेर आफ्नो लय पनि छोड्दैन र कानुनमा लेखिएका कुराहरू कार्यान्वयन गर्नको लागि भए पनि मान्दैन। ती दुईटा भित्र रहेर आयोग उत्तेजनामा नआइकन काम कारवाही अगाडि बढ्दछ।
हजुर।
र मुख्य कुरा चाहिँ अब राजनीतिक दलहरूले निर्वाचन प्रक्रियामा जाँदा लोकतन्त्रमा निर्वाचनलाई मेरुदण्ड मानिन्छ। जसरी हाम्रो मेरुदण्डमा कुनै चोटपटक अथवा अस्वस्थता भयो भने हामी सिधा तरिकाले उभिन सक्दैनौँ, त्यसै गरी लोकतन्त्रको मेरुदण्ड मानिएको निर्वाचनलाई पनि स्वस्थता प्रदान गर्नुपर्छ। त्यो स्वस्थता भनेको निर्वाचन हेल्दी हुनु पर्यो अथवा निर्वाचनलाई स्वच्छ स्वतन्त्र बनाउनु पर्दछ। र लोकतन्त्रको निष्ठा अथवा लोकतन्त्रको गुणगान गाउनेले निर्वाचनको मेरुदण्ड रहेको चाहिँ के अरे लोकतन्त्रको मेरुदण्ड रहेको निर्वाचनलाई स्वस्थ बनाउनुपट्टि जोड गर्नै पर्दछ। त्यही प्रयासस्वरूप आयोगले चाहिँ यो विभिन्न सूचनाको आधारमा प्राप्त कुराहरूलाई आधार मानेर स्पष्टीकरण सोध्ने लगायतका कामहरू गरिरहेको छ। साथसाथै मिडियाले सबैतर्फ वाचडगको भूमिका निर्वाह गर्नुपर्छ। कतिपय ठाउँमा आयोगको क्रियाशीलता कम भयो भने आयोगले किन यी कुराहरूमा ध्यान दिएको छैन, यहाँहरूले नै प्रश्न उठाउनुहुन्छ।
हो
त्यसै गरी अब राम्रा व्यवहारको अपेक्षा गरिएका राजनीतिक दल तथा उम्मेदवारहरूबाट जुन आचार संहिताको सही पालनाको अपेक्षा गरिएको ठाउँमा यहाँहरूलाई असजिलो हुने गरी चाहिँ भएका कुराहरू यहाँहरूले नै उठाउनु भएको, जसले गर्दाखेरि एक खालको चेक एन्ड ब्यालेन्सको वातावरण सिर्जना भइरहेको छ।
हो
अब यो जुन कुरा यहाँले अहिले तस्विरमा पनि देखाउनु भयो, यस्ता कुरा पक्कै पनि हामीले मानेका नेताहरूबाट त्यो खालको अपेक्षा गरिएको हुँदैन र उहाँहरूबाट अरूले सिक्ने ठाउँ धेरै हुन्छ। यदि उहाँहरूले नै बाटो छोडिदिनु भयो भने अरूलाई झन् बाटो छोड्नलाई सजिलो पर्दछ। त्यसैले आयोगले जुन तरिकाले चाहिँ कारवाही अगाडि बढाएको छ, केही न केही आधार अथवा कानुनी आधार लिएर अगाडि बढाएको छ।
हो, त्यही नै सोध्न खोजेको सूर्यप्रसाद अर्यालजी, यहाँ निर्वाचन आयोगले जे खालको पहल लिइरहेको छ निर्वाचनलाई स्वच्छ, भयरहित, स्वतन्त्र, निष्पक्ष र पारदर्शी बनाउनका निमित्त, यसमा हाम्रो ऐक्यबद्धता नहुने त कुरै छैन।
साथसाथै अब
तथापि हामीले अहिले आम दर्शकको पनि एउटा रुचिको विषय अथवा चाहना उहाँको कुरो के भने, प्रश्न के आइरहेको छ भने माधव कुमार नेपालले जे बोल्नुभयो, हामीले जे यहाँ दृश्यमा देखायौँ, उहाँको एउटा यो अभिव्यक्ति हो होइन। यो अभिव्यक्ति व्यक्त गर्दै गर्दाखेरि त जसरी निर्वाचन आयोगले निर्वाचन आचार संहिता ऐन 2073 अनुसार निर्माण भएको आचार संहिता अनुसार नभइकन फौजदारी अभियोग नै अगाडि बढ्ने खालको कारबाही, त्यो फौजदारी अभियोग आकर्षित हुने गरी जसरी निर्वाचन कसुर तथा सजाय ऐनको प्रयोग गरेको छ, यसको सान्दर्भिकता र औचित्यमा मात्रै प्रश्न हो। तपाईँले ठिक गर्नुभयो, गलत गर्नुभयो, सही गर्नुभयो भन्ने प्रश्न होइन। यो आवश्यकता किन पर्यो, यसलाई तपाईँले कति गम्भीर ढङ्गले बुझ्नुभयो एउटा कुरा।
अर्को अब यस्तै खालका प्रकरणहरू त हामी सार्वजनिक गरिरहेका छौँ होइन, आचार संहिता उल्लङ्घन भएको परिस्थिति, यस्तो अवस्थामा चाहिँ अब के अलिक कडा ढङ्गबाटै अभिव्यक्त हुन खोजेको हो निर्वाचन आयोग यो निर्वाचनमा?
हजुर हजुर। होइन, यो पक्कै पनि आयोगले मौजुदा कानुनभित्र रहेर र कानुनले दिएका कुराहरू पालना गर्दै जान्छ, अनुसरण गर्दै जान्छ। जस्तै अब एउटा उदाहरण लिउँ, स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाउनेहरूको हकमा चाहिँ आयोगले अरू केही निर्णय गरे त होइन। हाम्रो मौजुदा कानुनलाई कार्यान्वयन गर्दाखेरिमा एक खालको तरङ्ग त सिर्जना भएको छ। भोलि आचार संहिता एउटा देखाउने मात्रै विषयवस्तु हो, यो कार्यान्वयनको विषय छैन भन्ने खालको जुन धारणा बनिराखेको छ, त्यसलाई चाहिँ हाम्रा कानुनले दिएका कुराहरू हुबहु लागू गर्दाखेरिमा स्थिति तरङ्गित पनि त हुनसक्छ। त्यसैले अब आयोगले चाहिँ के गरेको छ भन्दा अब त्यो अभिव्यक्तिलाई चाहिँ सूचनाका आधारमा अब केही प्रमाणका आधारमा स्पष्टीकरण सोध्यो, त्यो एउटा पक्ष भयो। साथसाथै कतिपय कुराहरू अनुसन्धानका विषय पनि हुन सक्छन्। अनुसन्धान त गर्नु पर्यो, अनुसन्धान गर्ने निकायहरू छन्। स्थानीय तहलाई चाहिँ अनुसन्धानको लागि चाहिँ त्यसरी पत्रचार गर्ने प्रयास गरेको हो। र अनुसन्धान गर्दा अब त्रुटि गल्ती भेटिएन भने त्यो विषय त्यत्तिकै तामेलीमा जान्छ, होइन भने अब यदि प्रमाणहरू जुट्यो भने थप कारबाहीका कुराहरूमा अगाडि बढ्छ। यो उहाँ शीर्ष नेताको विषयमा मात्र होइन कि अरू सबै उम्मेदवार अनि दलहरूको हकमा पनि लागू हुने विषय हुन्।
तर अहिले त यो निर्वाचन कसुर तथा सजाय ऐन त माधव कुमार नेपालजीबाट सुरुवात गर्नुभयो नि यहाँहरूले, होइन?
होइन, त्यसलाई त्यसरी चाहिँ यहाँहरूले बढी विषयवस्तु बनाउनु भन्दा पनि कोही पनि आचार संहिताको पालना गर्नेतर्फ अग्रसर हुनुपर्छ। आचार संहिताले भनेभन्दा बाहिर कोही पनि नजाउँ, सबभन्दा ठुलो अपेक्षा त्यही नै हो।
होइन, ठिक छ, नजाउँ, त्यो त ठिक हो नि त। हामी पनि त त्यही भनिरहेका छौँ के, हामी पनि त्यही दोहोऱ्याइरहेको छौँ।
हजुर
हामी स्वच्छ, पारदर्शी, निष्पक्ष बनाऊ, भयरहित बनाऊ निर्वाचनको वातावरण, समग्र वातावरणलाई, होइन?
हजुर हजुर हजुर
आजैबाटको भोलि अन्तिम परिणाम नआउन्जेलसम्म अथवा पछि पनि त्यो बनाऊ, यसमा त दुई मात्रै छैन नि अर्यालजी। तर सोधेको कुरो कति हो भने ल अरूलाई पनि अब यो ऐन लाग्छ कि उहाँलाई मात्र हो भन्ने प्रश्नहरू आउन थालेको छ क्या।
हजुर
जस्तै आजै के भयो भने नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई 24 घन्टे स्पष्टीकरण सोध्यो, होइन? उहाँले अमेरिकामा उठेको करिब 2,50,000 एउटा आगलागी पीडितलाई दिनुभयो, उहाँले हस्तान्तरण गर्नुभयो भनौँ न।
हजुर
यसले निर्वाचनलाई स्वच्छ बनाउँदैन, पारदर्शी बनाउँदैन, भयरहित अथवा एउटा स्वतन्त्र नबनाउन सक्छ भन्ने यहाँहरूलाई लागेको हुनसक्छ। अब उहाँलाई चाहिँ कस्तो ऐन लगाउने? त्यसै गरी बझाङमा नेकपा एमालेका उम्मेदवार एन बहादुर महरले उहाँलाई पनि स्पष्टीकरण यहाँले सोध्नु भएको छ। उहाँले पनि त्यहाँको स्थानीय एउटा जिल्ला स्तरीय एउटा खेलकुद प्रतियोगितालाई प्रथम पुरस्कार भन्दै केही रकम बाँड्नु भएको छ उहाँले, होइन? यसले निर्वाचनलाई प्रभाव पार्छ जस्तै लाग्यो होला यहाँलाई।
हजुर
अब उहाँलाई चाहिँ कुन ऐन लगाउने के हो कुरा भनेर सोधेको नि।
हजुर। होइन, यो कसलाई के ऐन लागू गर्यो भनेर आफ्नो हिसाबले लगाएको भन्दा पनि अब यो आयोगले आवश्यक ठानेको ठाउँमा थप अनुसन्धान गर्न सक्छ, त्यही परिपाटी अन्तर्गत चाहिँ यो कुरा भएको हो। र कोही अब उम्मेदवार अथवा कोही व्यक्तिलाई हेरेर गर्ने भन्दा पनि कानुन सबैलाई समान तरिकाले लागू हुन्छ।
हो,
त्यसमा हामीले चाहिँ अब आयोगले गरेको प्रयासलाई सकारात्मक दृष्टिकोणले लिएर निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय र मितिव्ययी बनाउनुप्रति हामी सबै लाग्नु नै अहिलेको एउटा आवश्यकता हो भन्ने ठान्दछु मैले।
यसमा त हाम्रो कहाँ असहमति छ त, सहमति नै हो नि, हाम्रो सहमति नै हो।
हजुर हजुर।
प्रश्न के उठ्यो भने अभिव्यक्ति दिएकोमा निर्वाचन कसुर तथा सजाय ऐन, पैसै बाँडेकोमा चाहिँ त्यो ऐन लगाएको छैन किन भन्ने प्रश्न त छ नि त, जवाफ त दिनु पर्यो निर्वाचन आयोगले।
होइन, पक्कै पनि आयोगले चाहिँ सन्तुष्ट हुने गरी अब हरेक कुराहरूलाई तथ्य प्रमाणलाई आधार लिएर स्पष्टीकरणको मौका दिएर प्रमाणहरू जुटाएर मात्रै कारवाही अगाडि बढाउँदछ र अनुसन्धान गर्दैमा, अनुसन्धान गर्न कोसिस गर्दैमा आत्तिहाल्नुपर्ने पनि स्थिति हुँदैन।
आत्या त को आत्या छ र, को आत्या जस्तो लाग्यो यहाँलाई?
तथ्य र होइन, कुरा चाहिँ अब यो यहाँले उठाएको विषयले अलिकति बढी चाहिँ उत्तेजनामा आएको हो कि जस्तो लाग्यो कि त्यो भएर।
होइन होइन, कोही उत्तेजनामा आएको छैन। एकदमै तपाईँले जुन नयाँ कानुन प्रयोग गर्नुभएको छ यसमा उत्तेजनामा आउने विषय नै होइन यो, होइन?
हजुर
तथापि प्रश्न चाहिँ के हो भने हामी त पारदर्शी त निर्वाचनमा मात्रै होइन, जहिले पनि हुनुपर्छ नि।
हजुर
हाम्रो काम त पारदर्शी बन्नु हो। हेर्नुहोस् है, मिडियाको काम भनेको पारदर्शी ढङ्गबाट जे छ जनतालाई देखाउने हो, जनताले निर्णय गर्छन्।
हो हजुर
अब यहाँ कुरो आयो, यो ऐन निर्वाचन कसुर तथा सजाय ऐन त तपाईँहरूलाई कार्यान्वयन गर्ने अधिकार छैन।
हजुर
यो ऐनको कार्यान्वयन गर्ने भनेको त जिल्लामा रहेको जिल्ला प्रहरी कार्यालयले हो, होइन?
हजुर। अब त्यसो अब यदि अब त्यस्तो छैन भने आयोगले पुनर्विचार गर्छ, अब आफ्ना कामहरूलाई अब पछाडि हट्न सक्छ, त्यो चाहिँ आयोगले गर्न सक्ने विषय भयो।
यहाँहरू त लेखेर पठाउनु। त्यही त यहीँनिर एकैचोटि प्रश्न सोधिहाल्न मन लाग्यो, यहाँ आयोग उत्तेजित भयो कि भन्ने आशंका छ के?
र अहिलेलाई आयोग होइन, आयोगले पनि के हुन्छ भन्दा अब आफूले देख्यो, अब त्यसलाई थप अनुसन्धान गर्नको लागि कुनै आधार लिएर त अगाडि बढ्नु पर्यो।
ठिकै हो, तपाईँले उत्तेजित भइयो कि भन्नुभयो अरूलाई, तर यतिखेर यो ऐनको प्रयोग गर्दै गर्दाखेरि उत्तेजित भएर ऐनको प्रयोग भयो कि भनेर थुप्रै ठाउँबाट आशंका आएको छ, हामीलाई प्रश्नहरू आएका छन्, लौ न यो विषय उठाउनु पर्यो, यस्तो के हो त भन्ने कुराहरू थुप्रै हाम्रा दर्शकहरूले भनेका छन् हामीलाई।
अब आधार हजुर,
तपाईँले भन्दै हुनुहुन्छ अरू उत्तेजित भयो कि यो ऐन प्रयोग गर्दा भन्दा तपाईँहरू पो उत्तेजित भइरहनु भएको छ कि जसले चाहिँ निर्वाचनलाई स्वच्छ पारदर्शी भयरहित बनाउनु पर्ने ऊ आफै यस्तो पो भयो कि भन्ने आशंका चाहिँ गर्न पाइन्न निर्वाचन आयोगलाई?
किन नपाइने, पाइन्छ। सबै चेक एन्ड ब्यालेन्समै सबै कुराहरू चाहिँ सुध्रिँदै जाने हो।
हजुर, ल हुन्छ सूर्यप्रसाद अर्यालजी, अहिलेलाई धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर,
पछि पनि यस्तै विषयमा तपाईँ हामी कुराकानी गरौँला र निर्वाचनलाई स्वच्छ पारदर्शी भयरहित स्वतन्त्र बनाउनका निमित्त तपाईँ हामी सबै लाग्नै पर्छ, त्यो गरौँ, यसमा हाम्रो ऐक्यबद्धता छ निर्वाचन आयोगप्रति। हस्, अहिलेलाई धेरै धेरै धन्यवाद छ।
ल यहाँलाई पनि धन्यवाद, नमस्कार।
हजुर हस्, उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्याल। यतिखेर विशेष गरी पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष रौतहट 1 का उम्मेद्वार माधव कुमार नेपालले दिएको एउटा अभिव्यक्ति जुन चाहिँ आचार संहिताको उल्लङ्घन गरिएको देखिन्छ स्पष्टत, तर यसलाई कारवाहीको दायरामा ल्याउनका निमित्त निर्वाचन आयोगले यसभन्दा अगाडि निर्वाचन आचार संहिता ऐन 2073 अनुसार निर्माण गर्ने, निर्वाचन आयोगले नै निर्माण गर्ने आचार संहिताको दायराभित्र भन्दा पनि एउटा फौजदारी अभियोग लाग्ने खालको प्रक्रिया सुरुवात गरेको छ। निर्वाचन कसुर तथा सजाय ऐनको प्रयोग गरेको छ यसमा, जुन चाहिँ निर्वाचन आयोग आफैले कार्यान्वयन गर्न सक्दैन, उसको अधिकार होइन। यो जिल्ला स्थित जिल्ला नेपाल प्रहरीको जिल्ला कार्यालयलाई, जिल्ला नेपाल प्रहरीको जिल्ला स्थित कार्यालयलाई लेखेर पठाउने र त्यो अनुसार कारवाही गर्ने प्रक्रिया सुरुवात गरेको छ। निर्वाचन आयोगले आचार संहिताको कार्यान्वयनमा कडाई गर्नु आफैमा सकारात्मक पाटो हो, तर अघि सूर्यप्रसाद अर्यालजीले भन्दै गर्दा यो प्रकरणले केही उत्तेजना फैल्यो कि समाजमा भन्दै गर्दा आशंका निर्वाचन आयोगप्रति पनि छ। निर्वाचन आयोग आफै उत्तेजित भयो कि कुनै प्रकरणलाई देखेर, अथवा निर्वाचनलाई भयरहित स्वच्छ निष्पक्ष बनाउन लागिरहेको निर्वाचन आयोगलाई साँच्चै त्यस्तो काम गर्न सक्ने वातावरण तयार गर्नु तपाईँ हामी सबैको नागरिकको, आम नागरिकको, आम प्रेस जगतको, आम नागरिक समाजको पनि दायित्व हो। त्यसकारण निर्वाचन आयोगप्रति बिना आग्रह पूर्वाग्रह निर्वाचन आयोगलाई साँच्चैकै निर्वाचन स्वच्छ भयरहित पारदर्शी स्वतन्त्र बनाउनका निमित्त तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। निरन्तरको खबरदारी र निगरानी गरिराख्नुपर्छ। हरेक निकाय र हरेक क्षेत्रमा एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामीले पछिल्लो समय श्रृङ्खलाबद्ध उठाउँदै आइरहेको एउटा समस्या सप्तरी जिल्लाको छिन्नमस्ता गाउँपालिका र त्यो वरपर विशेषतः सीमानाका नेपाल भारत सीमाका सीमानाकाहरूमा जसरी त्यहाँ तस्करी हुने गरेको छ र तस्करीकै कारणले तस्करीमा कुरा नमिल्दा सशस्त्र प्रहरी बलका एकजना असैको मृत्यु भएको प्रकरण, त्यस पछाडि हामीले श्रृङ्खलाबद्ध रूपमा हाम्रा दर्शकहरू समक्ष राख्यौँ कसरी तस्करहरूले मासिक रूपमा रकम सशस्त्र प्रहरी बल लगायतका सुरक्षा निकायहरूमा बुझाएर तस्करी गर्दा रहेछन्। हामीले जे छ यथार्थ विवरण हाम्रा दर्शकहरू समक्ष प्रस्तुत गर्यौँ। त्यसो गरिसकेपछि जुन जुन निकायले यस समस्या समाधान गर्नका निमित्त पहल लिनु पर्थ्यो, जुन जुन निकाय यस समस्या समाधान गर्नका निमित्त तात्नु पर्थ्यो अथवा लाग्नु पर्थ्यो, ऊ निकाय के गरिरहेको छ त? हामी यो विषय त्यसै छाड्दैनौँ। त्यसकारण आज पनि यो विषयमा फलोअप गर्दैछौँ। सर्वप्रथम यस सम्बन्धमा तयार पारेको एउटा रिपोर्ट हामी हाम्रा दर्शक समक्ष राख्न चाहन्छौँ।
असोज 18 गते सप्तरीको छिन्नमस्ता बिओपीमा कार्यरत सशस्त्र प्रहरीका असै सत्यनारायण यादवको सहकर्मीबाटै हत्या भएपछि सशस्त्र प्रहरीभित्र तस्करी मलाएको कुरा सार्वजनिक भएको छ। सशस्त्र प्रहरी जो सीमा सुरक्षा खटिएका छन् त्यहाँ कसरी तस्करी हुन्छ, त्यसमा को को संलग्न छ, त्यसको दस्तावेज नै हामीलाई पछिल्लो दिनमा प्राप्त भएपछि हामीले निरन्तर यो खबरलाई सम्प्रेषण गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यति बेला म सप्तरी जिल्लाको भारतीय नाका कुनौली र सप्तरी जोड्ने नाकामा छौँ। यहाँ ड्युटीमा सशस्त्र प्रहरी खटिएका छन् र मानिसहरू भारतीय बजार कुनौलीबाट किनमेल गरेर फर्किँदै रहेका छन् र हामीले खबर सम्प्रेषण गरिसकेपछि जब हामीले एबी न्युज टेलिभिजनमा सशस्त्र प्रहरीभित्रको तस्करीको खबर सम्प्रेषण गर्यौँ, त्यसपछि सशस्त्र प्रहरी हेडक्वार्टरले सप्तरीको प्रहरी प्रमुख सशस्त्रका एसपी प्रदीप खड्कालाई हटाएर उसको ठाउँमा अहिले तीर्थ पौडेल भने एसपीले पठाएका छन् र बोर्डरमा सुरक्षा गस्ती बढाउनुको साथै तस्करी नियन्त्रणका लागि ठाउँ ठाउँमा चेकपोस्टहरू स्थापना गरिएका छन्, जाँचमा कडाइ गरिएको पाएका छन्, तर तस्करी भने नियन्त्रण भइसकेको छैन। र हामीले यति मात्रै भन्न चाहन्छौँ, नेपाल सरकार सशस्त्र प्रहरी सङ्गठनभित्र त्यस्ता सशस्त्र प्रहरी सङ्गठनलाई बदनाम गर्ने त्यस्ता तत्त्वहरूलाई हदैसम्मको कारबाही होस् र यो सङ्गठनलाई जो जनताको करबाट चल्ने पवित्र सङ्गठनलाई थप बलियो बनाएर अगाडि लैजाओस्, त्यसमा हामी साथ दिन तयार छौँ। हाम्रो यो खबर सम्प्रेषणको उद्देश्य दर्शकवृन्द सशस्त्र प्रहरीलाई बदनाम गर्ने होइन। हामी त भन्छौँ सशस्त्र प्रहरी सुध्रियोस्। जसरी बोर्डर सुरक्षाको जिम्मा लिएका छन् सशस्त्र प्रहरी, उनले राष्ट्र सार्वभौमिकताको कुरा हुन्छ, राष्ट्र अखण्डतासँग जोडिएका सवालहरूमा कटिबद्ध भएर अगाडि बढोस्, दुई चार पैसाको लागि तस्करी नगरोस्, हामी त्यतातिर मात्रै भन्न चाहन्छौँ। र हामी देखाउन चाहन्छौँ यहाँ सशस्त्र प्रहरीको बेस छ, नजिकै यहाँ राजविराज भन्सार कार्यालय रहेको छ, जहाँबाट दैनिक भन्सार कटाएर कारोबार हुनुपर्ने ठाउँमा सशस्त्र प्रहरीको मिलोमतोमा त्यस्तो हुन सकिरहेको छैन। हुन त सशस्त्र प्रहरीले हामी सशस्त्र प्रहरी छिन्नमस्ता बाहिनी बर्दिवासका डिआइजी गणेश बहादुर ठडा मगरको निर्देशनमा पैसा असुल गर्न खटाइएका घुमुवा सादा पोसाकका सुरक्षाकर्मीहरूलाई सशस्त्र प्रहरी हेडक्वार्टरले तानेर कारबाही अगाडि बढिसकेको हाम्रो स्रोतले बताएका छन्। यद्यपि सीमामा तस्करी रोकिएको छैन। म यता देखाउन चाहन्छु, यो सप्तरीसँग सिमाना जोडिएको भारतको सुपौल जिल्ला अन्तर्गतको यो कुनौली बजार हो, जहाँबाट दैनिक करोडौँको सामान नेपाल भित्रिन्छ र त्यो सामान भित्र्याउनमा, तस्करी गर्नमा कतै न कतै सशस्त्र प्रहरीको संलग्नता हामी पाएका छौँ।
यसको बारेमा के छ त्यो त सबैलाई थाहै छ कि तस्करीको सङ्ख्या बढेर दिन प्रतिदिन कुनै न कुनै घटनाहरू घटि नै रहेको हुन्छ भनेर तपाईँहरूलाई पनि आफै थाहा छँदैछ।
सबै सरकारी संयन्त्रहरू जनताको सेवाका निमित्त बनेका हुन् र सरकारी संयन्त्रको अहिले जिम्मेवारी लिइरहने व्यक्तिहरू नेतृत्व मात्रै त्यो सरकारी संयन्त्र अथवा कुनै पनि निकायको जिम्मेवारीमा अहिले रहँदै गर्दा र उनको केही एउटा गलत खालको मानसिकताले त्यहाँभित्र हुर्कँदै गरेको प्रवृत्तिलाई ढाकछोप गर्ने कसैबात प्रवृत्ति बढ्दै गयो भने यसले थप क्षति बढाउँदै जान्छ। सरकारी भनेको जनताको, सरकार कसको? जनताको। त्यसकारण सरकारीको अर्थ हुन्छ जनताको हो। सशस्त्र प्रहरी बल कसको? नेपाली जनताको। नेपाली जनताले तिरेको तिरोबाट पालिएको कुनै पनि सुरक्षा निकाय भनौँ। यतिखेर उदाहरणका निमित्त हामी सशस्त्र प्रहरी बललाई भनिरहेका छौँ, अन्य सुरक्षा निकाय, देशका सम्पूर्ण सरकारी संयन्त्र, यो सब जनताको बलबाट, जनताको करबाट बाँच्दछ, पालिन्छ र यसको अस्तित्व रहिरहेको छ। त्यसकारण यसले जनताको निमित्त जवाफदेही भएर काम गर्नुपर्छ, उत्तरदायी भएर काम गर्नुपर्छ र यसलाई सही ढङ्गबाट काम गर्ने बनाउने त्यहाँको नेतृत्वको मात्र जिम्मेवारी होइन, त्यहाँ जागिर खाएर अहिले तलब बुझिरहेकाहरूको मात्र जिम्मेवारी होइन, योसँग सम्बद्धको व्यक्तिहरूको मात्र जीवन जिम्मेवारी होइन, तपाईँ हामी सबैको जिम्मेवारी हो। त्यसकारण सशक्त बनोस् सशस्त्र प्रहरी बल, हाम्रो एकमात्र उद्देश्य यही हो। सीमा नाकामा भएको तस्करीलाई नियन्त्रण गर्न सक्ने सक्षम बनोस्, त्यहाँभित्रका विकृतिहरू र गलत तत्त्वहरूमाथि आक्रमण गर्छौँ हामी। यो आक्रमण समग्र सशस्त्र प्रहरी बलको विरुद्ध होइन। कसैले यो गलत ढङ्गबाट बुझेको छ भने आजै सच्याएर बुझे हुन्छ, आफू स्पष्ट भए हुन्छ। त्यहाँभित्रका गलत क्रियाकलाप सच्याएर सशस्त्र प्रहरी बललाई नाम अनुसारको साँच्चैकै काम गर्न सक्ने निष्पक्ष स्वतन्त्र एउटा सुरक्षा निकाय बनोस्, हाम्रो अभिप्राय यही हो, हाम्रो पहल यही हो। र सशस्त्र प्रहरी बललाई त्यो बनाएरै छाड्दछौँ हामी, अन्यथा दायाँ बायाँ गर्न दिने स्थिति छैन र त्यो स्थिति पनि हामी त्यो खालको अवस्था सिर्जना हुन दिन्नौँ। हाम्रो पहलको उद्देश्य त्यही हो। यतिखेर अब प्रहरी के भन्छन् त, प्रहरी यो प्रकरणपछि के भन्छन् हेरौँ यो दृश्य।
सबभन्दा पहिला म प्रश्न पारिदिन्छु, हामीसँग घुमुवा हुँदैन। हामीले क्राइम बेसिसको आधारमा, क्राइम कन्ट्रोलको आधारमा हामीले सादा पोसाकमा प्रहरी परिचालन गरेको छौँ। केन्द्रीय प्रहरी नीति अनुसार हामीले गरेका हुन्छौँ। त्यस कारणले घुमुवा प्रहरी हामीसँग छैन, घुमुवा प्रहरी हामीले खटाएका छैनौँ। जहाँसम्म तस्कर यो जुन खुल्ला बोर्डरको कारणले हामी तस्कर नियन्त्रण गर्नलाई वा अवैध ओसार पसार जुन यो सीमावर्ती एरियाबाट अवैध जुन सरसामानहरू ल्याउँछ त्यो विषयमा नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय सप्तरी र सम्पूर्ण प्रहरी कर्मचारीहरू अहोरात्र खटिएको अवस्थाहरू छ। र अहिले तपाईँहरूले हाम्रो तथ्याङ्क पनि यहाँले लिन सक्नुहुन्छ। म तथ्याङ्क दिन्छु, तथ्याङ्कको आधारमा म भन्न चाहन्छु, हामी तपाईँलाई गएको आर्थिक वर्षभन्दा धेरै नै हामीले सरसामानहरू समातेर भन्सार बुझाएको अवस्थाहरू छ। दैनिक जसो हामी हिजो मात्रै हामीले 1,66,000 बराबरको सामान र यो महिना मात्रै हामीले 38 लाखभन्दा बढीको सरसामानहरू सवारी साधन समेत हामीले भन्सार मानिस समेत पक्राउ गरेर भन्सारमा बुझाएको हाम्रो तथ्याङ्क यहाँलाई म देखाउँछु। हामी यो विषयमा स्ट्रिक्टली लागेको अवस्थाहरू छ र म सबैलाई यहाँकै मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने सीमावर्ती एरियामा हामीसँग भन्सार सुविधा छ। भन्सार नियमअनुसार भन्सार कर तिरेर सामान ल्याउनलाई यहाँहरूलाई नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय सप्तरी सहयोग गर्न तयार छ। तर यो नचाहिँदो खुल्ला बोर्डरको रूपमा अवैध रूपमा गतिविधि गर्नुहुन्छ भने कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्न नेपाल प्रहरी कुनै पनि किसिमको कसर बाँकी राख्दैन। हामी यहाँहरूसँग मिडियाको पनि हामी सपोर्ट खोज्छौँ के भने यस्ता किसिमका कुराहरू आउँछ भने यहाँहरूले एकदम सही सूचनाहरू सम्पूर्ण जनताहरूले दिएर हामी त्यस्ता किसिमका गतिविधिहरू दसैँ तिहारको नाममा वा कुनै पनि उयसमा चाहिँ अवैध सरसामानहरू ल्याउनलाई सप्तरी जिल्ला प्रहरी कार्यालय कुनै पनि रूपमा चाहिँ त्यसलाई छुट दिने छैन। अहोरात्र खटिएर त्यस्ता सरसामानहरू पक्राइ गरिरहेको यहाँहरूको तथ्याङ्कबाट देखिनुहुन्छ।
कुन तस्करले कुन घुमुवा प्रहरीलाई कति रकम मासिक बुझाएर तस्करी गर्ने गरेका छन् त रहेछन् त भन्ने कुराको तथ्याङ्क हामीले पटक पटक यहाँबाट सार्वजनिक गरिरहेका छौँ, गरिसकेका छौँ। अहिले पनि आवश्यक परे त्यो हाम्रो हातैमा छ र हामी त्यो सार्वजनिक गर्न सक्छौँ र पटक पटक हामीले प्रत्यक्ष प्रसारण गरिसकेका छौँ। तथापि नेपाल प्रहरी भनिरहेको छ सही सूचना छन् भने हामी कारवाही गर्छौँ। सूचना सही हुन् कि होइन नेपाल प्रहरीले आफ्नो ढङ्गबाट अनुसन्धान सुरु गरिहालोस्, हाम्रो त अपेक्षा त्यही हो। हामीले हाम्रा दर्शक समक्ष यो सूचना सही भएर पस्केका छौँ। हामीलाई हाम्रो चुनौती हो, हाम्रा सूचना गलत हुन् भन्ने आधिकारिक प्रमाणसहित प्रमाणित गरे हुन्छ प्रहरीले, किनभने उसको जिम्मेवारी हो अनुसन्धान गर्ने। हामीलाई यो तथ्य, यो प्रमाण र हाम्रो आधिकारिक स्रोतबाट आएको यो प्रमाण हामीले दर्शकहरू समक्ष राखेका छौँ, कसैप्रति आग्रही पूर्वाग्रही नभइकन आदरणीय दर्शकवृन्द। र यतिखेर के भइरहेको छ त, हामीले जुन खालको प्रत्यक्ष, हामीले जुन खालको प्रमाणसहित स्पष्ट कुरा राखिसकेपछि यो समस्या समाधान गर्नका निमित्त तत्तत् सम्बन्धित निकायहरूले के कस्तो भूमिका प्रक्रिया सुरुवात गरे, पछिल्लो अवस्थामा अहिले के भइरहेको छ, यतिखेर यही सम्बन्धमा कुराकानी गर्नका निमित्त हाम्रा सप्तरी संवाददाता वैद्यनाथ यादव हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वैद्यनाथ, के भइरहेको छ? तस्करीका कारणले हत्या भएको छ, हत्या प्रकरणमा कहाँ पुग्यो? त्यसै गरी तस्करीका जुन खालका विवरण दस्तावेजहरू हामीले प्रमाणसहित पेश गरिरहेका छौँ, तत्तत् निकाय के हेरेर बसिरहेको छ, पछिल्लो अवस्था के छ भन्नुहोस् त त्यहाँको?
रहेको अस्थायी प्रहरी पोस्ट मोहनपुरमा एकजना सशस्त्र प्रहरीका असै सत्यनारायण यादवको सहकर्मीबाट हत्या भयो र त्यो हत्याको खबर हामीले सम्प्रेषण गर्यो। हामी लगायत सप्तरीका सम्पूर्ण सञ्चारकर्मीले यो घटनामा सशस्त्र प्रहरीको संलग्नता छ भनेर हामीले खबर खोज्दै गर्दा र सशस्त्र प्रहरीको स्थानीय पोस्टका इन्चार्ज कृष्णबहादुर मगर, जसले यो असैको शव होइन, भारतीय प्रहरीले यो तपाईँहरूको मान्छे सशस्त्रको मान्छेको हत्या भएको यो शव बुझ्नुहोस् भन्दा नबुझ्ने, घर परिवारको मान्छे र स्थानीय मान्छेले होइन यो त राति ड्युटीमै थियो, ड्युटीमा भएका मान्छेको बिहान शव हुँदा यो त सत्यनारायण यादव हो भन्दा समेत नबुझ्ने लगायतका कुरा भइसक्दा समेत जब चारैतिरबाट चतुर्फी दबाब भयो अनि मात्रै सशस्त्र पुलिसले हाम्रो मान्छे हो भनेर सब बुझे। सब बुझेपछि त्यसपछि हामीले जति खबर सम्प्रेषण गर्यो। सम्प्रेषण खबर भइसकेपछि त्यो हत्यामा प्रत्यक्ष संलग्न रहेको आरोपमा नेपाल प्रहरी जनपद प्रहरी जिल्ला प्रहरी कार्यालय सप्तरीले सहायक हवलदार होमबहादुर खत्रीलाई नियन्त्रणमा लिएर कर्तव्य जानमा मुद्दा अगाडि बढाएको अवस्था छ। त्यसपछि हामीले यो घटनामा कसरी यो घटना हुन गयो त्यस पछाडि खोज्दै जाँदाखेरि यसको मुख्य कारण हामीले पायौँ सीमामा हुने तस्करी। त्यो तस्करी हुन सप्तरीमा मात्रै हुँदैन सुशील, तराई मधेसका जिल्लाको हरेक जिल्लामा यो भइरहेको छ। यो कसैले बोल्न चाहन्छ, कसैले बोल्न चाहँदैन, त्यो छुट्टै कुरा हो। तर भारतीय सिमानासँग जोडिएको नेपाली सिमाना जो खुल्ला बोर्डर छ, जहाँ दिन र रात तस्करी हुन्छ भन्ने कुरा आम नागरिकलाई थाहा छ, तर यो कुरालाई यसरी एक्सपोज भएका थिएन। हामीले यसमाथि खोजमूलक अनुसन्धान गर्दै जाँदाखेरि यसमा संलग्न छिन्नमस्ता बहिनी जो सशस्त्र प्रहरीको बर्दिवासमा रहेको छ, त्यहाँबाट खटिएका सादा पोसाकका सुरक्षाकर्मी, जिल्ला जिल्लामा रहेका घुम्माहरू जो 10-11 जना घुम्माहरू थिए जो खटाइएका थिए, त्यसको काम अपराध अनुसन्धान नियन्त्रण र सूचना सङ्कलन गर्नुभन्दा बढी उनीहरूको काम तस्करहरूसँग मिलेर पैसा सङ्कलन गरेका थिए। हामीले समाचार उजागर गरिसकेपछि सशस्त्र प्रहरीको हेडक्वार्टरबाट ती घुम्माहरूलाई हेडक्वार्टर तानिएको अवस्था छ। सप्तरीको चाहिँ सशस्त्र प्रहरीको नयाँ एसपीका रूपमा अहिले यहाँ तीर्थ पौडेललाई खटाइएको अवस्था छ भने सशस्त्र प्रहरीका एआइजी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सीपी गौतमको नेतृत्वको टोली यो घटनाको छानबिन गर्नका निमित्त र सशस्त्रभित्र देखिएका विकृति विसङ्गतिलाई नियन्त्रण गर्नका निमित्त सशस्त्र प्रहरीले छुट्टै ढङ्गले अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरी जो जिल्ला प्रहरी कार्यालय सप्तरी छ, त्यसले एकजना मान्छेले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। त्यो घटनामा सब व्यवस्थापनको जिम्मा लिएका चाहिँ त्यहाँका इन्चार्जलाई बिरामी बनाइयो र बिरामी बनेर यहाँ स्थित छिन्नमस्ता अस्पतालमा भर्ना गरिन्छ, यहाँबाट विराटनगर रेफर गरिन्छ। त्यसपछि अहिले चाहिँ सशस्त्र प्रहरीको केन्द्रीय अस्पतालमा राखिएको हामीले सूचना प्राप्त भएको छ। र उहाँको मृतक परिवारहरूले के भनिरहेका छन् भने हाम्रो यो परिवारका चाहिँ सदस्यको हत्यामा अन्य व्यक्तिहरूको पनि हात छ। र म के भन्न चाहन्छु सुशील, यो घटनामा बाहिरबाट पनि 2-3 जना तस्कर ल्याएर त्यसको हत्यामा संलग्न रहेको हाम्रो स्रोतले बताएका छन्, हामीले अनुसन्धान गरिरहेका छन्। यति हुँदाहुँदै पनि यो कुरालाई ढाकछोप गर्नको निमित्त सशस्त्र प्रहरीका उच्च अधिकारीहरूको हामीले आशंका हेरिरहेका छौँ। एउटा पाटो भयो। अर्को पाटो, जसरी यहाँ खुल्लम खुल्ला तस्करी भइरहेको छ, तस्करी गराइरहेको थियो, आसन निर्वाचनमा केन्द्रित हुनुपर्ने हाम्रो मुलुक अहिले चाहिँ त्यो तस्करी र एकजना सिपाही एकजना सुरक्षाकर्मीको हत्या भइरहँदा समेत त्यसको निर्कुलमा पुग्न सकिरहेको छैन। साधारणत खास गरेर जब कुनै एउटा साधारण घटना हुन्छ जिल्लामा जिल्ला प्रहरी कार्यालयले पत्रकार सम्मेलन गरेर जानकारी गराउँछ, तर यस्तो एकजना चाहिँ सशस्त्र प्रहरीमै कार्यरत एकजना अधिकृतको हत्या हुन्छ, तर जिल्ला प्रहरी कार्यालय 18 गतेको घटना अहिलेसम्म।
वैद्यनाथ, अहिले अब यो अनुसन्धान कहाँ पुग्यो? हत्याको अनुसन्धान?
हत्याको अनुसन्धानका बारेमा हामीले सप्तरीका प्रहरी प्रमुख अभिनारायण काफ्लेसँग हामी प्रत्यक्ष सम्पर्कमा छौँ र सम्पर्क गरेर जानकारी लिँदा उहाँले थप केही कुराहरू हामीले ल्याइसकेका छैनौँ। हामीले एकजना मान्छेलाई नियन्त्रणमा लिएर कारबाही अगाडि बढाएका छौँ। उहाँले अदालतबाट म्याद थपेर हाम्रो अनुसन्धान जारी छ, अन्य अनुसन्धान भइरहेको छ, अनुसन्धान पुरा नहुन्जेलसम्म केही बताउन मिल्दैन भनेर उहाँले एक ढङ्गको अनुसन्धान गरिरहेको छ।
ल ल ठिकै छ वैद्यनाथ। अब अहिले तस्करी नियन्त्रण गर्नका निमित्त हामीले यी दस्तावेज विवरण प्रस्तुत गरिसकेपछि अहिले के घुमुवा प्रहरीहरूलाई अहिले फिर्ता ल्याइएको लगायत अब त्यहाँ बिओपी अथवा तस्करी नियन्त्रण गर्ने चाहिँ इकाइहरू थपिएका कुराहरू आइरहेका छन्, यसको प्रभाव चाहिँ के परेको छ? अहिले तस्करी नियन्त्रण भएको अथवा कारवाहीको दायरामा ल्याउनु पर्ने व्यक्तिहरूको त्यो प्रक्रिया सुरु भएको अवस्था हो वैद्यनाथ?
हो, निश्चय पनि मैले केही बेर अगाडि सुशील सप्तरीका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले सम्पर्क गरेका थिए। उहाँले के भन्नुभएको छ भने वैद्यनाथजी, हामीले यो सूचना प्राप्त पाइसकेका छौँ। यो सूचना पाएर मैले सशस्त्र प्रहरी मध्य प्रदेशका प्रमुख गणेश ठाडा मगरलाई पनि जानकारी गरिसकेका छौँ। सशस्त्रका एसपी जुन नयाँ आएको छ भर्खरै तीर्थ पौडेललाई पनि जानकारी गराएका छौँ। नेपाल प्रहरी जो जनपद प्रहरीका एसपी छ अभिनारायण काफ्ले, उहाँहरू लगायत सम्पूर्ण सुरक्षा युनिटलाई हामीले जम्मा गरेर यो गम्भीर खालको प्रश्न खडा भएको छ हाम्रो सुरक्षामाथि सप्तरीको घटनासँग। तपाईँहरू यो घटनामा तुरन्त नियन्त्रण गर्नुहोस्, जो जो मान्छे संलग्न छ त्यसलाई कारवाही गर्नुहोस् भनेर हामी निर्देशन दिइसकेको हामीले बताएको छ। भने मलाई के लाग्छ भने अब यो जादुको छडी होइन, जादुको छडी होइन सुशील,
वैद्यनाथ, अघि हामीले प्रमुख जिल्ला सिंह सप्तरीका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापासँग पनि सम्पर्क गरेका थियौँ, तर अस्ति पनि हामीले उहाँलाई वैद्यनाथ एकैछिन उहाँलाई जोड्ने कुरा प्रयास तपाईँले त्यहाँका प्रमुख जिल्ला अधिकारीले जुन जिम्मा लिनु पर्थ्यो, यो समग्र सुरक्षाको जिम्मेवारी उहाँको हो।
जादुको छडी होइन, जो सङ्गठित रूप
तथापि हामीले अस्ति उहाँलाई प्रत्यक्ष जोड्दै गर्दा उहाँले जे जस्तो अभिव्यक्ति दिनुभयो र हामीले प्रश्न गऱ्यौँ, त्यस पछाडि एभी न्युज खबर टेलिभिजन प्रति चाहिँ उहाँ अलिक पूर्वाग्रही भएको हामीले पाइरहेका छौँ। सप्तरीका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापालाई खुल्ला रूपमा हामी यहाँ भनिरहेका छौँ, तपाईँप्रति कुनै आग्रह पूर्वाग्रह छैन भूपेन्द्रजी, तपाईँ त्यहाँको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, तपाईँलाई प्रश्न हामी तथ्यको आधारमा राखिरहेका छौँ र अहिले पनि प्रश्न राख्छौँ। तपाईँको जिम्मेवारी सही ढङ्गबाट तपाईँ त्यहाँ पालना गर्न सक्नुहुन्छ भने तपाईँ त्यहाँ बस्नुहोस्, होइन भने तपाईँ नै त्यहाँ बसिराख्नुपर्छ भन्ने कुनै आवश्यकता छैन। तपाईँ आफै पनि आउन सक्नुहुन्छ, होइन भने तपाईँलाई गृह मन्त्रालयले यो खालको परिस्थिति देखिसकेपछि तपाईँलाई अहिले त अहिलेकै परिस्थिति हेर्ने हो भने तपाईँलाई फिर्ता बोलाउनु पर्ने आवश्यकता देखिसकेको अवस्था छ। प्रमुख जिल्ला अधिकारी सप्तरीका भूपेन्द्र थापा एभिन्युज खबर टेलिभिजनप्रति निकै पूर्वाग्रही भएको र तपाईँहरूलाई म सूचना दिन्न भन्ने खालका अभिव्यक्ति आएका अथवा तपाईँहरूसँग म कुराकानी गर्दिनँ भन्ने खालको यस्तो आपत्तिजनक अभिव्यक्ति दिएको भन्ने कुरा हामी सुनिरहेका छौँ। यदि यो सत्य हो भने भूपेन्द्रजी तपाईँलाई त्यहाँ बस्ने नैतिकता छैन। तपाईँ प्रमुख जिल्ला अधिकारीको रूपमा हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ, व्यक्तिगत केही तपाईँसँग आग्रह पूर्वाग्रह केही पनि छैन, तर प्रमुख जिल्ला अधिकारीको दायित्व निर्वाह गर्छु भनेर त्यहाँ शपथ खाएर बसिसकेपछि तपाईँ जे जस्तो काम गरिरहनु भएको छ, तपाईँलाई सहयोग गर्नका निमित्त हामी यो काम गरिरहेका छौँ। तपाईँले गर्नुपर्ने कामलाई हामी सहयोगी भूमिका खेलिरहेका छौँ। अनि आफ्नै सहयोगी भूमिका खेल्ने एउटा प्रेस जगतलाई तपाईँ जुन ढङ्गबाट पूर्वाग्रही दृष्टिकोणले हेरिरहनु भएको छ, अभिव्यक्ति दिइरहनु भएको छ, यो गलत, अर्को गल्ती गर्दै हुनुहुन्छ। एउटा गल्ती छोप्नको निमित्त अर्को गल्ती नगर्नुहोस् भूपेन्द्रजी। तपाईँप्रति आग्रह पूर्वाग्रह छैन, तपाईँले त्यहाँ सूचना लुकाउने अथवा कुनै पनि मिडिया हाउसप्रति तपाईँ पूर्वाग्रही बन्ने खोजिरहनु भएको छ भने तपाईँ गल्तीमाथि गल्ती दोहोऱ्याउने दुस्साहस गरिरहनु भएको छ। त्यो दुस्साहस नगर्नुहोला, हामी सामान्य सुझाव दिन चाहन्छौँ। वैद्यनाथ, तपाईँसँग पछि पनि कुराकानी गर्छौँ हामी जोडिएर। यतिखेर अब सप्तरीका थुप्रै नागरिक समाजका व्यक्तिहरू हामीसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्न चाहिरहेको र त्यहाँ अहिले एकजुट भएर बसिरहेको भन्ने हामीले खबर प्राप्त गरेका छौँ। यस विषयमा हामी थप बुझ्नेछौँ, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। स्थानीय नागरिक समाज प्रबुद्ध व्यक्तिहरूसँग पनि त्यहाँको अहिलेको वस्तुस्थितिको बारेमा जानकारी लिन्छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी छौँ अब सप्तरीको विशेष गरी छिन्नमस्ता गाउँपालिका, मात्र त्यो गाउँपालिका होइन, अन्य त्यहाँ सप्तरीका सीमा नाकाहरूमा नेपाल भारतको सीमामा जसरी तस्करी भइरहेको छ यसलाई नियन्त्रण गर्नका निमित्त सशस्त्र प्रहरी बल खटिएको हुन्छ। तर त्यहाँभित्रका केही व्यक्तिहरूको दुर्नियतका कारणले गर्दाखेरि यतिखेर तस्करी त नियन्त्रण भएन भएन, अर्को अपराध कृत्य भएको छ। त्यो अपराधलाई ढाकछोप गर्नका निमित्त के व्यक्तिहरू लागिरहेको भन्ने खबर आएको छ। आखिर के भएको हो? त्यहाँका स्थानीय नागरिक समाजका व्यक्तिहरू, प्रबुद्ध व्यक्तिहरू हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहिरहेको भन्ने हामीले भर्खरै खबर प्राप्त गरेका छौँ। र यतिखेर अब सप्तरीका स्थानीय नागरिक समाजका केही प्रतिनिधि पात्रहरूसँग हामी कुराकानी गर्छौँ। हजुर, सप्तरी खबरदाता वैद्यनाथ यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। वैद्यनाथ, के छ नागरिक समाजका व्यक्तिहरू हामीसँग के कुराकानी गर्न चाहिरहनु भएको छ, उहाँहरूको भनाइ के छ, कृपया उहाँहरूसँग कुराकानी गरौँ त।
सुशील, सबभन्दा पहिले म यो घटनालाई नजिकबाट रहेर रिपोर्टिङ पनि गर्ने, पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य, अपराधसँग संलग्न रहेर रिपोर्टिङ गर्ने, अपराध सम्बन्धी ज्ञान भएका एकजना पत्रकार मित्र हुन्छ जो यो घटनामा सूक्ष्म रूपले अध्ययन गरिराख्नुपर्छ। उहाँसँग कुरा गर्छु। त्यसपछि हामीसँग दुईजना नागरिक समाजका व्यक्तित्वहरू हुन्छ जसले सप्तरीको हरेक कुराहरूलाई नजिकबाट ल्याइरहेको छ, उहाँसँग हुन्छ। पहिलो हामीसँग हुन्छ अवधेश कुमार झा, पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य। अवधेशजी, एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद वैद्यनाथजी।
तपाईँले यो घटनालाई कुन रूपमा लिनुभएको छ, कसरी हेरिराख्नु भएको छ?
वैद्यनाथजी, यो घटना कस्तो हो भने यो घटनालाई दुई तीन पाटोको हिसाबले हेर्नुपर्ने हुन्छ।
पछाडि
पहिलो पाटो कस्तो हो भने सशस्त्र प्रहरीका असै सत्यनारायण यादव जो सिराहावासी हुनुहुन्थ्यो, उहाँको हत्या 18 गते हुन्छ, लास 20 गते भेटिन्छ। लास भेटिँदा सशस्त्र प्रहरीका जिम्मेवार अधिकारीहरूबाट लास चिन्ने प्रयत्न हुँदैन। स्थानीय बासिन्दा र उनको परिवार छोरा सत्यनारायण यादवको छोरा अमोदले लासलाई पक्रेर रोइ कराइरहेको छ, तर सशस्त्र प्रहरी चाहिँ लास चिन्न अस्वीकार गरिरहेको अवस्था छ। त्यसले एउटा कुरा के देखाइरहेछ भने यो अपराध संस्थागत रूपमा योजनाबद्ध तरिकाले भएको हो। अर्को कुरा के देखिन्छ भने हामी नर्मली रिपोर्टिङमा त्यो छिन्नमस्ता बिओपी अन्तर्गतको मोहनपुर क्षेत्रमा जाँदाखेरि वैशाख 5 गते कानुनतः कोभिडका कारणले राखिएको त्यो बिएपी वैशाख 5 गते अन्त गरिएको छ र त्यो अन्त गरिसकिएको बिएपी आजसम्म त कायम थियो। असोज 18 गतेसम्म कायम थियो, जुन दिनसम्म सत्यनारायण यादवको हत्या भयो त्यसको भोलिपल्ट हटाइएको छ। अर्को शङ्कास्पद पोइन्ट त्यहाँ हो। तेस्रो कुरा के हो भने उनको हत्या भइसकेपछि यहाँ नर्मली स्थानीय बासिन्दाले दिएको जानकारी अनुसार जुन मान्छे केही मान्छे दरभङ्गाबाट केही स्थानीय हटिया इन्डियाको हटियाबाट फर्किँदै गरेको बेलामा रात्रिकालीन 9 बजे पानी परिरहेको थियो र त्यहाँ उनीहरूले दिएको जानकारी अनुसार गुमगुम आवाज आइरहेको थियो।
वैद्यनाथ, अब यतिखेर त्यो अनुसन्धानको पाटो त छँदैछ, अगाडि बढेको भन्ने कुरो छ।
गुमगुम आवाज भनेको त्यो कुटपिटको आवाज आइरहेको अवस्था थियो। त्यो अवस्था भइसक्दाखेरि लोकल मान्छे अब सेक्युरिटीको त्यति ख्याल गर्नुपर्ने
अर्को चाहिँ अब हामीले यो खबर सम्प्रेषण गरिसकेपछि तस्करी नियन्त्रणमा कस्तो भूमिका छ, के छ उहाँहरूको, उहाँले के बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, कृपया उहाँसँग कुराकानी गरौँ त।
लोकल मान्छे त्यति ख्याल गर्दैन। अब उनको हत्या भइसकेपछि घटना के हो भने खुट्टामा डोरी बाँधेर झुन्ड्याएर त्यसलाई घिसारिएको हो, जसको कारणले त्यो नदीमा जुन शव भेटिएको सत्यनारायण यादव बसेको त्यो उनको टाउको चाहिँ सुन्निएको अवस्थामा भेटिएको। त्यसले एउटा कुरा के कुरा प्रमाणित गर्दछ भने योजनाबद्ध ढङ्गले पहिलो कुरा उनको हत्या गरियो, त्यसपछि उनलाई त्यो मोबाइलको चार्जरले बेरेर
हजुर,
वैद्यनाथ, समय छुट्टिँदै गएको छ, छिटोभन्दा छिटो उहाँहरूसँग
माटि निमोटियो।
होइन यो घटना
हामी धेरै कुराकानी गर्न चाहिरहेका छौँ। अन्य व्यक्तिहरूसँग पनि सरस्वती के कुरा बुझौँ भने यो हत्या प्रकरणको कुरा त अब प्रहरीले अनुसन्धान गर्दैछ भन्ने हामीसँग कुरो आइसकेको छ, हामीसँग उहाँसँग कुराकानी गरौँला पछि। तस्करी नियन्त्रणका निमित्त जुन खालको खबर सम्प्रेषण हामीले गऱ्यौँ त्यस पछाडि जुन खालको सक्रियतापूर्वक लाग्नुपर्ने हो तत्त निकायहरू लागिरहेको अवस्था छ छैन, त्यो विषयमा अलिकता कुराकानी गरौँ त।
अहिले यो घटना घटिसकेपछि जसरी यो घटनालाई छानबिन हुनुपर्ने हो, सुरक्षा चुक कहाँ देख्नु भएको छ? सप्तरीको अन्य यो अपराधसँग घटना कसरी अगाडि भयो त?
होइन,
यो घटना कुन रूपमा?
सुरक्षा चुकै चुक छ। यो एउटा प्रश्न गरेर मैले यो साध्य छैन। पहिलो कुरा एउटा असै आफ्नै पोस्टभित्र सुरक्षित भएन, पहिलो सुरक्षा चुक। एउटा असैको पोस्टभित्र हत्या हुन्छ, अर्को सुरक्षा चुक। त्यसलाई लुकाउन खोजिन्छ, तेस्रो सुरक्षा चुक। सब चिन्ने प्रयत्न गरिँदैन, चौथो सुरक्षा चुक। अनुसन्धानलाई एउटा एम्पुल लुपिजेसिक पक्राउ गर्दाखेरि, जिल्ला प्रहरीले बाम बराम पत्रकार सम्मेलन गर्ने जिल्ला प्रहरीले एउटा सेक्युरिटीको असैको हत्या हुँदाखेरि पत्रकार सम्मेलन गर्नु परेन, कारण खोल्नु परेन।
हजुर,
चुकको यहाँ सीमा छ र चुकको त सीमा कहाँ छ?
वैद्यनाथ, अरू नागरिक समाजका व्यक्तिहरू पनि कुराकानी गर्न चाहिरहेको भन्ने कुरो छ, उहाँहरूसँग कुराकानी गरौँ कृपया, समय छुट्टिँदै गइरहेको छ।
त्यसले गर्दा रिपोर्टिङ गर्ने हामी नर्मल, हामी पत्रकार हामीले एउटा के हो भने।
हो एकदम। म अब एकजना हामीसँग थानसिंह भान्साली, उहाँसँग कुरा गर्छु म। सुशील, उहाँ के भन्नुहुन्छ यो घटनालाई र सप्तरीको समग्र? थानसिंहजी, यो घटनालाई र समग्र सप्तरीको यो जुन यो घटनालाई र अपराधसँग जोडिएको घटनालाई कुन रूपमा हेर्नुहुन्छ? तपाईँ नागरिक समाजको अध्यक्ष हुनुहुन्छ, कृपया यो बताइदिनुहोस् त। आउनुहोस् त, हाम्रा दर्शकहरूलाई, एबी न्युज हेरिराख्नु भएका लाखौँ दर्शकलाई यो बताइदिनुहोस् त। अलि अगाडि आउनुहोस् त, भन्नुहोस् त के भन्नुहुन्छ?
वेदनाथजी, सप्तरीमा जुन यो घटना घटेको छ, निश्चित रूपमा सशस्त्र प्रहरीमाथि एउटा कलङ्क छ। सशस्त्र प्रहरी जसलाई नेपालको सीमामा हुने अपराध नियन्त्रणको लागि जुन अवधारणाका साथ स्थापित गरिएको छ, ती सशस्त्र प्रहरीभित्रै आफ्नै साथीबाट हत्या हुनु निश्चित रूपमा जघन्य अपराध हो। यो एउटा सामान्य अपराध होइन। यो अपराधले के देखाउँछ भने सशस्त्रका भित्र पनि एउटा समुदाय विशेषका व्यक्तिलाई अन्य नजरले हेरिन्छ र त्यसको साथमा जुन घटना घटिन्छ त्यो घटनालाई दबाउने प्रयास त्यो सङ्गठनभित्रबाटै हुन्छ। जब सप्तरीका जागरुक पत्रकारहरूले यो घटनाको पत्ता लागिसकेपछि यो घटना जब राष्ट्रव्यापी जुन उजागर गरिसक्यो, त्यसपछि सशस्त्र प्रहरीले र सप्तरीका नेपाल प्रहरी प्रमुखहरूले पनि यो घटनाको अनुसन्धान थालेको छ भन्ने हामीलाई पटक पटक जानकारी दिइराखेको छ। हामी नागरिक समाजले नेपाल प्रहरीलाई निरन्तर दबाव दिइराखेको छौँ र उसको सम्पर्कमा छौँ। तर नेपाल प्रहरीका प्रमुख सप्तरी प्रमुखले पटक पटक हामीले अनुसन्धान गरिराखेका छौँ र एकजना शङ्कास्पद अभियुक्तलाई हामीले पक्राउ पनि गरेका छौँ र हाम्रो अनुसन्धान अगाडि बढिराखेको छ। हामी समयमै अनुसन्धानलाई टुङ्गो लगाएर यो कुरा छर्लङ्ग गर्छौँ। तर हामी अहिले पनि विश्वस्त हुन सकिराखेको छैन। जुन ढङ्गले अनुसन्धान अगाडि बढ्नु पर्थ्यो र यो घटनाको स्पष्टीकरण आम नागरिकलाई गर्नु पर्थ्यो, त्यो हिसाबले यो शङ्कालाई अहिलेसम्म शङ्कास्पद रूपमा लुकाइएको छ। त्यसमा हामीलाई शङ्का लाग्छ। सप्तरी आफैमा एउटा संवेदनशील जिल्ला हो, तर यो जिल्ला एउटा जागरुक राजनीतिक चेतनाको जागरुक जिल्ला छ। यहाँ प्रत्येक नागरिक आन्दोलनमा सप्तरीवासीले यो राष्ट्रको निर्माणमा अहम भूमिका खेलेको छ।
बैद्यनाथ, अब अन्य को हुनुहुन्छ नागरिक समाजका अगुवाहरू?
आगामी दिनमा पनि हामी
थुप्रै कुराकानी गर्न चाहिरहेको भन्ने खबर छ, कृपया उहाँहरूसँग छोटो छोटो कुराकानी गरौँ किनभने समय निकै कम छ हामीसँग।
उहाँको कुरा आइसक्नु भएको छ। हामीजना एकजना अझै गेस्ट छन् जो नागरिकको सुरक्षाप्रति संवेदनशील हुन्छन्। म उहाँसँग कुरा गर्छु। सुखराम यादव जो नागरिक समाज सञ्जालका अध्यक्ष हुन्छ। सुखरामजी, तपाईँले सबैको नागरिकको अगुवा हुनुहुन्छ, सप्तरीमा तस्करी हुन्छ, एउटा असह्यको घटना हुन्छ, हत्या हुन्छ सुरक्षाकर्मीबाटै, तपाईँहरू के मुख दर्शक भएर किन बस्नु भएको छ? किन नागरिक स्तरबाट यो कुरा उठिरहेको छैन?
एकदम तपाईँले चाहिँ महत्त्वपूर्ण कुरो गर्नुभयो वैद्यनाथजी। हामी नागरिकहरू सुतेको छैनौँ, हामी दबाब बढाइ नै रहेका छौँ। तपाईँहरू पनि निरन्तर मिडियाहरूले चाहिँ तपाईँको यो घटनालाई चाहिँ नजिकबाट निहाल्नु भएको रहेछ भन्ने कुराहरू धेरै कुरोहरू बुझियो। यो 7 लाखभन्दा बढी जनसङ्ख्या भएको सप्तरी जिल्ला र 18वटा पालिका भएको जिल्ला जसमा नाङ्गो बोर्डर छ र त्यो नाङ्गो बोर्डरमा आज मात्रै होइन, सप्तरीको मलाई लाग्छ यो सशस्त्र प्रहरी जुन सीमाको सुरक्षाको जिम्मेवारी लिनुभएको छ उहाँहरूले दुई चारवटा कुरोको जवाब चाहिँ दिनुपर्छ। यहाँबाट दारू कसरी उता जान्छ, उताबाट सुन चाँदी कसरी यता आउँछ, यताको व्यापारी मर्ने उताको व्यापार मौलाउने, यो काम कसरी भइरहेछ? स्याउ कहाँबाट जान्छ इन्डिया? यही बाटोबाट जान्छ। त्यस्ता अब छोडिदिउँ, मटर जान्छ, सुपारी जान्छ। यो हामीले बुझ्दै गरेको कुरा हो र यसमा ठुलो साँठगाँठ भएको हामीले महसुस गरेका छौँ। अपराधीकरण भएको छ बोर्डर अहिले र निश्चित रूपमा अहिले जुन घटना तपाईँहरूले देखाउनु भयो यो।
सीमा अपराधीकरण भएको छ, सीमा नियन्त्रण अथवा सीमाको तस्करी नियन्त्रण गर्ने सङ्गठनकै के व्यक्तिहरू लागिरहेका छन् भन्ने नै आम नागरिकहरूको त्यहाँको उहाँहरूको भनाइ हामीले सुन्यौँ। नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य अवधेश झा, त्यसै गरी नागरिक समाजका अध्यक्ष, त्यसै गरी नागरिक समाजका सञ्जालका अध्यक्षहरू लगायत थुप्रै व्यक्तिहरू यतिखेर एभीन्युज खबर टेलिभिजनसँग कुराकानी गर्न चाहिरहेको हामीले खबर प्राप्त गरिसकेपछि उहाँहरूको के रहेछ त त्यहाँको भनाइ, स्थानीयको भनाइ पनि सुन्यौँ। उहाँहरू भनिरहनु भएको छ सशस्त्र प्रहरी बलका केही त्यस्ता कुत्सित मानसिकता, आपराधिक मानसिकता भएका व्यवहार भएका व्यक्तिहरूबाट समग्र सशस्त्र प्रहरी बलकै छविमाथि धुलो छ्याप्ने काम, हिलो छ्याप्ने काम भइरहेको छ। यसलाई समयमा नियन्त्रण गर्नुपर्छ। मात्र सशस्त्र प्रहरी बलको छवि सुधार्नका निमित्त होइन, सीमामा भएका तस्करी नियन्त्रण गर्नका निमित्त पनि, त्यहाँ भएको अपराधीकरणलाई नियन्त्रण गर्नका निमित्त पनि, सीमामा जसरी सीमालाई अपराधीकरण भएको छ भनिरहनु भएको छ स्थानीय व्यक्तिहरूले, त्यो पनि त्यहाँका नागरिक समाजका प्रबुद्ध अगुवा व्यक्तिहरूले यो अपराधीकरण नियन्त्रण गर्ने जिम्मेवारी थुप्रै सुरक्षा निकायहरूको एकपछि अर्को गर्दै हो। नेपाल प्रहरीको हो, त्यसै गरी सशस्त्र प्रहरी बलको हो, त्यसै गरी अन्य सुरक्षा निकायहरूको पनि त्यहाँ प्रत्यक्ष परोक्ष जिम्मेवारी रहने गर्छ। देशभित्र अथवा सीमामा भएका यस्ता खालका अपराध नियन्त्रण गर्नका निमित्त एभीन्युज पहल यसका निमित्त निरन्तर खबरदारी गर्छ, निरन्तर निगरानी गर्छ, निर्भीकताका साथ कुनै आग्रह पूर्वाग्रह बिना सशस्त्र प्रहरी बललाई हामी साँच्चैको सशक्त सीमाका तस्करी नियन्त्रण गर्न सक्ने बल बनाऊ तपाईँ हामी सबै मिलेर त्यहाँभित्र रहेर अहिले जिम्मेवारी वहन गरिरहेकाहरू अथवा समग्र आम नागरिक, यो तपाईँको पनि सङ्गठन हो, किनभने तपाईँले दुःख गरेर कमाएको र सरकारलाई तिरेको तिरो र राजस्वबाटै यस्ता सरकारी संयन्त्रहरू चल्ने हुन्, अस्तित्वमा रहने हुन्। त्यसकारण यो यस्ता सरकारी संयन्त्र अहिले नेतृत्वमा रहेका अथवा सशस्त्र प्रहरी बलमा जसले वर्दी लगाएर अहिले जागिर खाइरहनु भएको छ उहाँहरूको मात्र जिम्मेवारी होइन, तपाईँ हामी सबैको जिम्मेवारी हो। यो सङ्गठन उहाँहरूको मात्रै होइन, तपाईँ हामी सबैको हो। त्यसकारण यस्ता सरकारी संयन्त्रहरूलाई, सुरक्षा निकायहरूलाई साँचो अर्थमा उहाँहरूको दायित्व अनुसार काम गर्ने बनाउने, त्योभन्दा बायाँ दायाँ बायाँ गर्न नदिने जिम्मेवारी तपाईँहरू हामी सबैको निरन्तरको खबरदारी र निगरानीले मात्र त्यो सम्भव छ। आउँ यही गरौँ, कसैप्रति आग्रह पूर्वाग्रह केही पनि नलिगी नसाँधिकन त्यही गर्छ एबी न्युज पहलले। र एबी न्युज पहलमा यो विषय पछि पनि हामी उठाउनेछौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।